अन्त्यमा जुन ट्विस्ट आउँछ त्यो गजबको छ। म आशा गर्छु यो पत्र पढ्दाखेरि तिमी कुशल मङ्गल छौ। महिनौ भएछ हामी छुट्टिएको, घाउहरू अझै आलो नै छन्, तर समयले मलहम लगाउँछ भन्ने आशा गर्दछु। तिमी मेरो जीवनको सबैभन्दा प्यारो मान्छे। तिमीलाई जान दिन मलाई वास्तवमै अति गाह्रो भएको थियो, तर त्यो कठिनभन्दा कठिन समयमा पनि मैले आफूलाई सम्हाल्ने प्रयास गरेँ। तिमी त मायाबाट निस्कियौ र आफ्नो लागि नयाँ माया फेला पार्यौ। बस म चाहिँ गुमनाम थिएँ, पीडामा थिएँ, दुखी थिएँ। मैले कहिले पनि यस्तो दिन आउला भनेर सोचेकै थिइनँ। हुन त हामी बीच कति कुराहरू नमिलेको मैले याद गरिरहेको थिएँ, तर तिमीलाई जीवनबाट पठाउनु पर्ला भनेर मैले कहिले पनि सोचेकै थिइनँ। मेरा साथीभाइहरूले भन्छन् तिमीले मलाई धोका दियौ, त्यसैले मैले तिमीलाई घृणा गर्नुपर्ने। म तिमीलाई घृणा गर्छु, साँच्चै घृणा गर्छु, तर अझै घृणा गरौँ भनेर प्रयास गर्दैछु, तर मनको एउटा कुनामा कति माया अझै पनि बाँकी छ। म आशा गर्छु तिमी र तिम्रो नयाँ साथी तिमीहरू एकदम जीवनको मजा लिँदैछौ। घन्टौँ बिताउँछौ होला साथ साथ कुराकानी गरेर, एकअर्कालाई कहिले नभनेका कुराहरू बाँडेर। जति व्यस्त भए पनि तिमीले समय निकाल्छौ होला उसको लागि। डिनर जान्छौ होला, नयाँ नयाँ ठाउँहरू घुम्छौ होला, अङ्गालो अनि मायाका चुम्बनहरू, रोमान्स त कति आगो बलिरहेको होला, सरप्राइजहरू होला, फुलहरू होला, जीवनमा नयाँ रङ्ग तिमीले भरिदिएको होला। मलाई थाहा छ नि त, किनकि हाम्रो पनि त कुनै बेला त्यस्तै थियो नि, होइन? उनलाई एउटा काँध चाहिएको बेला तिमीले काँध जहिले पनि दिन्छौ होला उसको कुरा सुन्नको लागि। उसलाई केही चोटपटक लाग्दाखेरि तिमीले पक्का पनि मलहम लगाइदिन्छौ होला, मायाको मलहम। तिमीले उसको लागि सबै कुरा गर्छौ होला है, किनकि मलाई थाहा छ नि त, ऊ पनि त कति मिठो मिठो पकाइरहेकी होली। मायाले त्यस्तो कुरा एक्कासी गर्न आफूलाई खै के गराउँछ के गराउँछ, अचम्म अचम्मको कुराहरू पनि मायाले सम्भव बनाइदिन्छ। ऊ त कस्तो रुचि देखाएर तिम्रो मूर्ख मूर्ख जोकहरूमा पनि हाँस्छे होला। ऊ पनि कति आफ्नो तर्फबाट नयाँ नयाँ एडजस्टमेन्टहरू गर्दैछ होला तिमीलाई खुसी बनाउनको लागि। तिमीहरू दुवैजना एकअर्काको लागि त्याग समर्पण पुरा परिवारलाई खुसी राख्नको लागि गर्दैछ होला। मैले पनि त गरेको थिएँ नि, होइन? हामीले पनि त गरेका थियौँ नि, होइन? जब हाम्रो सम्बन्ध सुरु भएको थियो, विवाहको यात्रा सुरु भएको थियो, हामी कति खुसी थियौँ, कसैले पनि हामीलाई छुट्याउन सक्छ जस्तो लाग्दैन थियो। तिमीले आफ्नो व्यस्तता बावजुद पनि मलाई कति समय दिन्थ्यौ, राम्रा राम्रा फुलहरू ल्याएर मलाई सरप्राइज गर्थ्यौ। हामी डिनरमा जान्थ्यौँ, एक अर्कालाई हेरेर घन्टौँसम्म हराउँथ्यौँ। एकअर्काको लागि हामीले कति त्याग समर्पण गरेका छौँ। बिस्तारै बिस्तारै घडी घुम्दै गयो, रोमान्स कम हुँदै गयो, हामी बिस्तारै एकअर्काबाट टाढिँदै गयौँ। डिनर बन्द हुन थाल्यो, फुल बन्द हुन थाल्यो, घुम्ने कुरा बन्द हुन थाल्यो। कसरी कसरी हामी एकअर्कालाई माया गर्छौँ भन्ने पनि भुल्न थाल्यौँ। जिम्मेवारी यति बढेको थियो, अब त कसले बढी त्याग गरेको, समर्पण गरेको भनेर हामीले नापतौल गर्न थाल्यौँ। र एक दिन तिमी मायाबाट निस्कियौ, तर म चाहिँ यता सायद त्यो रोमान्सको आगो फेरि पनि बल्छ कि भनेर प्रयास गर्न चाहन्थेँ, तर तिमीले चाहेनौ अनि मैले पनि चाहिनँ। आज मैले कसैलाई भेटेँ, उसँग अर्कै खालको अनुभूति त भयो, तर डर लाग्यो उसको नजिक जान। सुरुमा त यस्तो चमक हुन्छ, तर बिस्तारै त्यो चमक हराएपछि फेरि धोका हुन्छ मलाई। कि म फेरि त्यो पीडा सहन तयार छु त? मैले आफूलाई आफूलाई सोधेँ। हुन त समयसँगै सबै सम्बन्धमा रोमान्स भन्ने कुरा कम हुँदै जान्छ, कुराकानी कम हुँदै जान्छ, अनि सम्बन्धमा केही बाँकी रहँदैन। जे होस्, मैले तिमीसँग कुराकानी त गर्न चाहेको थिएँ, तर तिमीले डिभोर्स फाइल गरिसकेको थियौ।
हामीले कहिले आफ्ना सोचाइहरू, हामी के के कुरा चाहन्छौँ, हाम्रा पीडा तनावहरू कुरै गरेनौँ। हामीले एकअर्कालाई टेकन फर ग्रान्टेड गऱ्यौँ र आज यस्तो दिन आयो, ती तनावको यति ठुलो पहाड हामीले बनाएका छौँ। पहाडको माथि बसेर त्यो माया त देखिँदै देखिँदैन जुन मायाले सुरुमा हामीलाई साथ ल्याएको थियो भनेर म लेख्दै थिएँ। एक्कासी उसले मेरो फोन खोस्यो। के लेखिरा तिमी? राहुलले सोध्यो। अर्को एउटा ब्लग लेखिरा। अरे letter to my ex husband रे। के भने म तिम्रो हस्बेन्ड हो, हामी त अझै विवाहितै छौँ त, किन तिमीले मलाई एक्स बनाउन ला? अनि प्रियाले भनिन्, सोचाइ मात्रै आएको। हे भगवान्, कहिले पनि म त सोच्न पनि सक्दिनँ। हामी बीच कुराकानी बन्द हुन्छ, हामीले सम्बन्धहरूमा समस्याहरू आउँदाखेरि पनि समाधान गर्दैनौँ, अनि त्यस्तो दिन आउला, अह म त कहिले पनि चाहन्न त्यस्तो। भन्दाखेरि राहुलले भन्यो, प्रिया, सम्बन्धमा समस्या जहिले पनि आउँछन्, तर चिन्ता नगर, म जहिले पनि तिम्रो लागि छु। हामी दुईजना मिलेर सम्बन्धमा आएका समस्याको समाधान गरौँला। अब खैल्यौ त पढौँ तिमीले के के लेखिछौ भनेर राहुलले प्रियाको ब्लग पढ्न थाल्यो। तपाईँको दिमागमा के के कुरा घुम्न थाल्यो? रोमान्स, माया, आगो बल्छ सुरुमा दन्दनी, तर बिस्तारै यति जकडिन्छ कुराहरू कि धेरैको नमिठो सम्बन्धको अन्त्य सुन्नुभएको छ नि। तपाईँको केसमा त्यस्तो नहोस्। कसरी नहुने राहुलले अघि भनिसक्यो। र अब म भन्छु उसलाई दिने सबैभन्दा सुन्दर गिफ्ट के हो। आउनुहोस् ल।